सब नगर्दा हुँदैन? हामी अहिले नै यो सब हुँदैन भन्न सक्छौँ। चुप लाग है, तँ धेरै बोल्न आइस। लु जाउँ जाउँ।
छोरी, चित्त नदुखाएस्, राम्ररी गर गरी खाएस्।
साला बिहेमा गएर के के नै मान सम्मान पाइन्छ भनेको। I mean there was a मान सम्मान बट नो माल सम्मान, you know. एक थोपा रक्सी थिएन त्यहाँ।
राज, अलि बढी भयो जस्तो लाग्दैन तिमीलाई?
बाहुनहरूको बिहेमा पनि के को रक्सीको आश गरेको होला? जा अब केटीहरू त जन्ती जान नपाइने रे। कस्तो कट्टर टुप्पे बाहुनहरू होला।
अब बाहुनको बिहे त हाम्रो पनि थियो नि, बट डुड त्यो सुरज दाइले चाहिँ लास्ट मोज भयो यार। त्यो दुलैको फुपूको छोरी छ नि, त्यसले पछ्याएको पछ्याइ पछ्याएको पछ्याइ भन्ने हो।
फ्रस्टु भयो होला है बिचरी। हुन पनि कस्तो सोझो छ।
उसले पट्याउनै पर्छ भने के छ र? Why would he?
Why would he? त्यही त, त्यो सुरज दाइले केही नगऱ्यो होला त? फोन नम्बर चाहिँ पक्का माग्यो होला बुढोले है।
कसै कसैले नि आफूले आफूलाई राम्रोसँग सम्हाल्न जानेको हुन्छ राज।
मैले एउटा कुरा बुझिनँ नि, किन अभिषेकले गाउँको केटी चाहिँ बिहे गरेको? यत्रो सहरमा केटीहरू छैनन् र?
ए बरु तिनीहरूले के गरिरहेछन् हेर्न जाने हो?
छ्या, के कुरा गरे तिमीहरूले?
जाम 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 जाम
जाउँ न जाउँ please.
Raj, you are drunk.
जाम जाम।
No
Raj, एकछिन पख न। राज,
लास्ट टाउको दुख्यो यार।
this is so bad guys. कसैले देख्यो भने त्यसो नगरौ न, नजाउ न भनेको।
बिस्तारै बिस्तारै।
राज, पर्ख न।
यार
लुना हल्ला नगर। राज, कन्ट्रोल। तिमीहरूलाई केही सुन्यो? म त केही सुनिनँ त। के गर्यो होला नि त, जाउँ क्या हामी।
सिके सिके हुनै सक्दैन।
छिटो गऱ्यो होला नि त। म त बाँची ठोकेर त्यो 10 मिनट पनि टिक्न सक्दैन होला।
Abhishek, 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 she lying. Abhishek, Abhishek. ओए ओए, मलाई उठा,
नउठ,
मलाई उठा। म सुन्छु, छोड, म सुन्छु, छोड।
भित्र केही भइरहेको जस्तो छ।
ताराले कुर्यो मलाई।
नमस्ते अङ्कल।
गोल।
यही हो हाम्रो परिवार। केही समयपछि तिमी पनि हुन्छौ त्यसमा। गएको गएको पर्दैन पर्दैन पर्दैन। आऊ तल जाऊ।
बरु कुचो कहाँ छ मलाई थाहा भएन।
कुचो?
हजुरहरू आउनुभन्दा अगाडि
ए होइन होइन, पिर नगर पिर नगर, यो सबै हरिले गरिहाल्छ नि। म तिमीलाई कुचो लाउनु भन्छु होला, म त्यस्तै छैन।
हजुरलाई र सबै परिवारलाई खुसी राख्नु मेरो कर्तव्य हो।
कसले भन्ने यो कुरा? आमाले हो। मैले आमालाई पहिल्यै भनेको थिएँ यस्तो कुराहरू नभन्नुहोस् भनेर। आऊ बस्नु एकछिन। भन त, तिमीले के गर्न मन छ, के पढ्न मन छ? हामी पढाउँछौ नि तिमीलाई।
हजुर, मैले त गाउँमै 12 सिद्धाइसकेँ।
मलाई थाहा छ तिमी पढाइमा राम्रो छौ भनेर थाहा छ। हामी आफ्नो छोराको लागि यस्तै चान्चुने कोही बिहा गरेर ल्याउँछौँ र?
हजुरहरूले मलाई छान्नुभयो, म त्यो कुराले गर्दा एकदम खुसी छु।
त हामी सबै गराउँछौँ नि, हामी पढाउँछौँ तिमीलाई।
बाबाले भन्नुहुन्थ्यो नेपालमा त पढेर कोही नि कहीँ नि पुग्दैन रे।
तिम्रो बाबाले भन्नुभएको यो कुरा। तर हेर, मलाई त लाग्छ शिक्षा भनेको धेरै महत्त्वपूर्ण कुरा हो, सबैले पढ्नुपर्छ। झन् तिमी यो घरमा बिहा गरेर आएपछि त तिमीले त झन् पढ्नुपर्छ। खाली भएर बस्नु हुँदैन नि, दिमाग त्यसै बौलाइन्छ।
हजुर हस्।
तर एक प्रकारले तिम्रो बाबाले भनेको पनि ठिकै हो। यो देशमा पढेर कसले के गरेको छ र? ठुल्ठुला मान्छेहरू हेर त, कसले कति पढाएको छ होला।
ठिक हुनुहुन्छ? हजुर ठिक हुनुहुन्छ?
म ठिक छु नि, मलाई के भएको छ र? लाटी।
आज म पकाउँछु नि है, फेरि मेरो आमाले सिकाउनु भएको सबै खेर जान्छ।
त्यो भाइलाई चाहिँ झट्टै बोलाएर ल्याऊ त, जहाँ भए पनि।
होइन, उहाँलाई छाडिदिउँ, उहाँ सुतिरहनु भएको छ, फेरि डिस्टर्ब होला।
त्यस्तो कहाँ हुन्छ? आज यो घरमा तिमीले पहिलोचोटि खानेकुरा पकाएको दिन पो हो त।
होइन, ठिकै छ, कति पकाउनु नै छ।
तिमी जे भन्छौ।
ल सुरु गरौँ, कस्तो मिठो बास्ना आएको छ खानाको। ओहो।
म भित्र विचार छ, विचारलाई कर्म बनाउनु छ। म भित्र प्रकाश छ भने प्रकाशलाई अँध्यारोमा छर्नु छ। कालोले सेतोलाई धमी ल्याउँछ, सेतोले कालोलाई सन्ल्याइदिन्छ। कालो र सेतोको सम्मिश्रणले झैँ विचारले विचारमा बदलाव ल्याउँछ। म भित्र रिस छ, रिसाउँछु, रिसाउने क्षमता छ। म भित्र सङ्घर्ष छ, लड्छु, सानोतिनो व्यवस्था छ। यहाँ किन प्रकार छ, प्रकारले भिन्नता सृजना गर्छ। भिन्नता हुने नहुने कुरा चेतनाको
साउजी त्यो एउटा अचार दिनु न।
कुन?
ऊ त्यो दिनु न, मेथीवाला।
दर्शाउँदछ।
ओ साउजी, त्यो उसको त बिहा भएको भन्छन् नि।
खै थाहा भएन। बिहा गरेर?
त्यो मान्छे त छक्का अरे नि।
छक्का रे? छक्काको पनि बिहे हुन्छ र?
त्यही भन्या।
कता गरे? खै मलाई त थाहै भएन।
गाउँमा गएर झुकाएर ल्याए जस्तो छ।
अभिषेक,
किन आएको के तिमी यहाँ?
अनि म नआउनु? तिमी मेरो फोन पनि रिसिभ गर्दैनौ,
तिमीलाई थाहा छ नि यो कस्तो ठाउँ, तिमीलाई थाहा छ नि।
अनि तिमी चाहिँ यहाँ किन आइरा?
राज र मेरो बारेमा केही पनि छैन के?
मैले सबै कुरा थाहा, एटलिस्ट राज पनि मसँग बोल्दैन, तिमी त बोल मसँग।
के थाहा छ तिमीलाई? तर तिमी यस्तो ठाउँमा आउने?
अभिषेक प्लिज के?
ए केटी, तिमी यहाँ चाहिएको छैन। हट।
सबैले खाना खाइसक्नुभयो, काम गर्ने नि गइसकी। तपाईँलाई खाना तताइदिउँ?
होइन, पर्दैन।
आज कहाँ हुनुहुन्थ्यो?
ए काम आइपऱ्यो अनि जिमबाट सोझै अफिस गएँ।
यही लुगामा?
अँ त्यही त, टाइम नै भएन। म बोस भएको भएर कहिलेकाहीँ यस्तै कपडामा पनि जानु पाउँछु। म बाथरुम गएर आउँछु है।
सृजना, भोलि आमाले तिमीलाई म्यानेजमेन्ट कलेज लैजाने भन्दै हुनुहुन्थ्यो।
ए भइहाल्छ नि।
Okay, good night.
Good night. तपाईँ उहाँसँग किन बोल्नुहुन्न? उहाँ तपाईँको दाई, तपाईँ त उहाँतिर हेर्दा नि हेर्नुहुन्न। ठिकै छ, मलाई भनिराख्नु पर्दैन। एकअर्कालाई चिन्न त हामीसित पुरै जिन्दगी छ नि। एक दुई महिनामा म सब थोक पत्ता लगाइहाल्छु नि।
बोल्नुभन्दा अगाडि होस गर।
एउटै कुरा एक सातामा दुई पटक सुनिसकेँ।
हेलो अभिषेक, अभिषेक के बोल न। I really need to talk to you. You owe me this much यार। हेलो हेलो
उहाँको बिहे भइसक्यो, बिन्ती छ अबदेखि यहाँ फोन नगरिदिनु होला। भएन त? के भन्ठान्नु भएको? म पाखे हुँ अनि मलाई केही नै आउँदैन? मैले त तपाईँलाई चिन्न मात्रै चाहेको। तपाईँको पुरै परिवारले मलाई स्वीकारिसक्नुभयो, तपाईँले मात्रै स्वीकार्न सक्नु भएको छैन। मलाई थाहा छ केही समय लाग्छ, तर तपाईँले मलाई बिस्तारै माया गर्न थाल्नुहुन्छ होला नि। त्यसको लागि हामीसित त पुरै जिन्दगी छ।
बाहिर जाने हो?
यतिखेर किन?
नाइट ड्राइभ। मलाई राति गाडी चलाउन एकदम मनपर्छ।
हुन्छ, जाउँ।
दाइ
कतिचोटि भन्नु? जा।
प्लिज के दाइ एकचोटि।
अनि त्यसो भए म यो कुरा पक्का ठिक भयो भन्ठानु, म ढुक्क भए हुन्छ होइन?
हुन्छ नि, हजुरकै बुहारी भइसकेपछि हामीले नाइ कसरी भन्नु होला?
हजुर धन्यवाद, यति फेभर गरिदिनु भयो।
हुन्छ, धन्यवाद।
बदलाव ल्याउँछ।
छ। रिसाउँछु रिसाउने क्षमता छ म भित्र, सङ्घर्ष छ, लड्छु सानोतिनो व्यवस्था छ। यहाँ किन प्रकार छ प्रकारले भिन्नता।
Yeah okay.
अर्कोपल्ट म नि त्यहाँ हुन्छु अनि तिमी त्यति उदास देखिँदैनौ।
अभिषेक, म यहाँ एकैछिन बस्छु, तिमी जाँदै गर न ल।
अँ, जहिले पनि बस्नुपर्ने त तिमी नै त हो नि। Selfish bastard.
नरिसाउ न यार प्लिज, एक किस देऊ न प्लिज न यार, यो के हो त भनिरहेको छु।
Shit! What the fuck?
Abhishek गएर रोक न यार।
Srijana! Srijana!
304 भने त।
सृजना, सृजना एकछिन पर्ख न प्लिज। सृजना, सृजना एकछिन पर्ख न प्लिज। सृजना, रमेश के गरेको यार? उसलाई किन छोडिदिएको?
मैले सोचेँ। अभिषेक
रमेश के गरे यार?
सरी।
एकछिन पर्ख प्लिज।
नछौ मलाई घिनलाग्दो।
यसबारे हामी कुरा गर्न सक्छौँ,
म तसित किन कुरा गर्ने? छक्का।
बिस्तारै बोल न।
त उता जा, त उता जा,
It's okay, calm down.
त उता जा,
It's okay, it's okay, calm down.
त उता जा।
It's okay man, calm.
साला पुरुष पनि होइन, नमर्दो।
Abhishek, okay fine, relax.
Srijana please,
तपाईँहरूले मलाई झुक्काउनु भयो। तपाईँहरू दुवैजना, तपाईँको बुवा आमा सबैले मिलेर मलाई डाँट्नुभयो।
त्यस्तो होइन सृजना, सबै परिवारको तर्फबाट म माफी माग्छु।
के तपाईँहरू धनी हुनुहुन्छ भन्दैमा अर्का जिन्दगीमाथि यत्तिकै खेलबाड गर्नु पाउनुहुन्छ?
हुनसक्छ हामी मूर्ख थियौँ होला, हामीले आमाको कुरा सुन्यौँ, तर तिमीले यो कुरा अरू कुनै तरिकाबाट थाहा पाएको भए सायद
केही फरक पर्दैन थियो। के सोचेर मलाई यसरी झुकाउनु भयो?
बुबा आमालाई लाग्यो यही नै सबैभन्दा राम्रो तरिका हो। उहाँहरूले सोच्नुभयो कुनै पनि केटीले चाहन्छ ठुलो घर।
त्यही त, ठुलो घर ठुला गाडी देखेपछि गाउँ केटीलाई के नै चाहियो र? तर म काभ्रेबाट पाल्न ल्याएको भेडा बाख्रा होइन,
यो अवस्थामा तिमी अब सबैभन्दा राम्रो हो।
म आफ्नो घर जाँदैछु।
अब तिम्रो घर यही हो।
तपाईँको भाइ छक्का हो।
यो कुरा कसैलाई नथाहा पाओस् भन्ने मात्रै चाहनुहुन्छ होइन तपाईँ? नआत्तिनुहोस्, म कसैलाई नि भन्दिनँ, तर त्यो अरू कसैको लोग्नेसँग सुत्दै नहिँडोस्, त्यति मात्रै याद गर्नुहोला।
Srijana please, Srijana please, Srijana, तँ र राजको बिचमा केही छैन भने होइन तैँले?
यो बे गर्नुको केही अर्थ छैन भनेर भनेको नि मैले पहिला।
छोरी केही खबरै नगरी आयौ त, ज्वाइँ साहब खोइ?
आएनन् आमा, उनीहरूले अर्कै छन्, म उनीसित बस्न सक्दिनँ।
त्यसो नभन छोरी, आफ्नो लोग्नेलाई।
मलाई सत्य कुरा भन्नु त, तपाईँ त्यहाँ जानुभयो, ठुलो घर देख्नुभयो र मेरो बिहे गरिदिनु भयो होइन?
ओ छोरी, कुन आमाको चाहना हुँदैन भन त आफ्नी छोरी सुखी र सम्पन्न धनी भएको हेर्ने।
धनी र सम्पन्न होला आमा, तपाईँलाई थाहा थियो, तपाईँलाई सब थोक थाहा थियो। मलाई एउटा छक्कासँग बिहे गरेर दिनुहुन्छ भने तपाईँलाई थाहा थियो होइन? म मान्छु घर अगाडि त्यति धेरै गाडीहरू देखेर म नि खुसी थिएँ, तर म खुसी छैन।
छोरी, मैले तेरो लागि के नै गर्न सक्थेँ भन त? के छ मसँग? यो घरको मूल्यभन्दा बढी त तँलाई पढाउँदै खर्च लाग्यो।
आमा,
यो सब उनीहरूले गरिदिएका छन्, यसैमा तँ खुसी हुनुपर्छ।
आमा,
हेर, यो गाउँका केटीहरू सबै भारतमा बेचिएका छन्, कमसेकम बेचिनुबाट त तँ बचिस्। यसैलाई ठुलो गुरु मान्दै।
तपाईँ अझै पनि मसित आँखा जुदाएर कुरा गर्दै हुनुहुन्छ?
होइन छोरी, आखिर त्यो सानो रोग त हो नि, औषधि गरेपछि ठिक भइहाल्छ।
यो रोग कहिले पनि ठिक हुँदैन आमा।
होइन छोरी, उनीहरू धनी मनी छन्, तैँले जे भन त्यो गरिदिन्छन्।
मैले त्यो सब चाहेको होइन।
बुवा, सिर्जनाको ब्याग रहेछ।
गाडीमा राख।
तपाईँले मलाई टिभी र फ्रिजको सँग साटिदिनु भएन,
होइन छोरी, मलाई माफ।
तपाईँले मलाई बेच्नुभयो।
ए सिर्जना पख, मेरो छोरीलाई हेरिदिनुहोस् है। मलाई माफ गर छोरी, मलाई माफ गर छोरी।
Hello, welcome everyone. Wow, कस्तो अनौठो फिल भयो। अब मलाई थाहा छ यो सामान्य सिचुएसन त होइन, अनि म धेरै बोल्ने मान्छे पनि होइन, त्यही पनि सोसियल सिचुएसनमा
अब सबै परिवारका सदस्यहरू भेला गरेका छौ, अब के को सोसियल सिचुएसन भन्छौ फेरि?
अब उठिसकेपछि बोल्नु त बोल्नु नै पर्यो। यो हाम्रो वेडिङ एनिभर्सरी हो, यसैले हामीहरू यहाँ सबै जम्मा भएका छौँ। हामीले बिहा गरेको 30 वर्ष भयो। हामीले एकअर्कालाई नचिन्ने त्यस्तो कुनै समय थियो भनेर सोच्न पनि सक्दिनँ। अनि म आज भगवान्प्रति कृतज्ञ छु, किनकि हाम्रो परिवारमा एउटा नयाँ सदस्य आएकी छिन्, सिर्जना। हुन त बुहारी हुन्, तर छोरी जस्तै लाग्छ। सिर्जना आइन् र यो घर कस्तो झलमल्ल उज्यालो भयो। म सायद अभिषेकको पक्षमा केही बढी नै बोलिरहेको छु, तर अभिषेक सिर्जनासँग बसेको देख्दा मलाई लाग्छ Abhishek is a complete man. होइन, मैले भनेको के भने कुनै पनि लोग्ने मान्छे श्रीमती बिना पूर्ण पुरुष हुन सक्दैन। हाम्रो 30 वर्षको बिहापछि यो कुरा म निर्धक्क भएर भन्न सक्छु। अब हामी अघि बढौँ। अभिषेकले हाम्रो परिवारमा लज्जास्पद स्थिति ल्यायो, त्यसलाई हामी बिर्सिन सक्छौँ, तर ऊ भित्रको राक्षस अझै जागृत नै छ, त्यसलाई हामीले निकाल्नै पर्छ।
के भयो बाबु, तिमीले के बदमास गर्यौ? के भयो भन त?
किनकि तिमीले जे गर्यौ त्यो गलत थियो र त्यसलाई तिमीले सच्याउनु पर्छ।
यो कुरा गलत हो भने तिमी को हो?
ठिक भए त किताबमा पनि लेख्थ्यौ होला नि।
तिम्रो किताबमा लेखेको मात्रै हुन्छ जिन्दगीमा?
मेरो जाँच नजिकै आइरहेछ, त्यसैले जे किताबमा छ म त्यही मात्रै मान्छु।
तिमीले बुझ्नै नसक्ने कुरा आयो कि पन्छिन खोज्छौ। ठिक छ,
यो सब कुरा मलाई किन भनेर? जाउ न गएर आफ्नो बुढालाई किचिच गर।
हो त्यसै गर्छु।
मैले सिम्पथाइज गर्छु भनेर आशै नगरे हुन्छ। मैले यो के पनि चाहेको होइन। मेरो बे एउटा नौटङ्की नभएको भए गे हुनु भनेको के हो भनेर मैले नसोचेको भए पनि हुन्थ्यो। छ्या, सोच्दै घिन लाग्छ।
त्यसो नभन,
किन?
तिमी गाउँमा जन्मेको हो, त्यसैले मात्र तिमी पाखेर घिनलाग्दो छौ भन्यो भने तिमीलाई कस्तो लाग्छ?
मलाई थाहा थियो तिमीले मेरो बारेमा त्यही सोध्छौ।
म तिम्रो बारेमा त्यस्तो सोच्दिनँ। तिमी जे होइनौ त्यो देखाउने कोसिस गरिरहेको छौ, त्यसैले खुब दुःख गर्दैछौ सिटी गर्ल बन्नको लागि। राम्रो हो, तिम्रो इङ्ग्लिस सुध्रिएको छ अनि राम्रो राम्रो कडबर लगाइरहेछ, तर त्यो सबको चक्करमा तिमी कस्तो व्यवहार गरिरहेछौ थाहा छ तिमीलाई? मान्छेले जे सोच्छन् तिमी त्यो छैनौ भनेर देखाउने कोसिस गरिरहेको छौ। अरूले जेसुकै सोचुन्, तिमीले ती कुराहरूलाई वास्ता गर्नु हुँदैन, बुझ्यौ?
त्यसपछि तिमी किन लुकाउँछौ त? कति कुरा तिमी आफैले भन्नुपर्नेछ।
मेरो बुवा आमा काकाहरू म देखेर लाज मानेको देखिरहेको छु, त्यही भएर लुकाएको। उनीहरू लज्जित हुनुपर्ने, मैले त्यस्तो केही गरेको छैन, तैपनि उनीहरू त्यस्तो गरिरहन्छ, त्यही भएर लुकाएको।
तिमी र म निकै भिन्न छौँ। म तिमी जस्तो छैन। म आफ्नो समस्याहरूलाई बिस्तारै समाधान गर्ने प्रयास गर्छु, तिमीलाई लुकाउँदिनँ।
हो, तिमीले सही भन्यौ, हामी भिन्न छौँ। मन लागे तिमीले आफूलाई बदल्न सक्छौ।
किन म पार्टीहरूमा भेट्दिनँ, कहीँ पनि कलेज बाहिर त कहिले भेट्दिनँ।
होइन, म खासै त्यो पिउने पार्टी गर्ने गर्दिनँ, त्यही भएर होला।
होइन, पिउन त धेरै म पनि पिउँदिनँ, तर कलेजमा आइसकेपछि अलिकति मान्छेहरूलाई भेट्नु, अलिकति राम्ररी चिन्नु।
नो, I'm married, मेरो मिल्दै मिल्दैन, हुँदै हुँदैन मेरो त्यो।
मैले त्यस्तो
ओइ कवि, के हो यार त यार, कहाँ गायब भन्ने, भेटघाट पनि छैन। त्यो
डल्लै भेटेपछि क्या
होइन, तिमीहरू जहिले पनि हनीमुनमा जस्तै टाँसेर बस्छौ, अनि किन हिँड्नु म तिमीहरूसित?
सो म धेरै केटाको चिन्जन गर्नु परेन।
के भयो?
त्यही त,
ए म चाहिँ लप्साङ, यो चाहिँ मेरो डार्लिङ रिकी है, रिकी।
ए ऊ चाहिँ सृजना है, हामीले भर्खर भेट्यो।
दिदी दुईवटा कालो चाहिँ दिनु है। धन्न यो दिदी हँसिले छ। क्यान्टिनमा खाना त कस्तो बोर भइसक्यो भने क्या। अन्त हो हामी त नछुने भए जस्तो क्या। त्यो खाना ल्याइदिनु पुगेन साला पेडा जस्तो छ। अहिलेको जमाना नि यस्तो है, कहिलेकाहीँ त लाग्छ साला हाम्रै गल्ती हो, भन्न नसक्ने यत्तिकै छोडिदिने।
त्यो त हो नि, हाम्रै गल्ती त हो नि।
त्यो गिद्दी एप्स नगर केटा फेरि मेरो अघि पनि तेरो बाउलाई मार्छ भनेर कसले धम्काएको? आफ्नो बाउलाई सम्झाउन सक्दैन अहिले हो त नि।
नरिसाउन कान्छी, त्यत्तिकै रिसाइहाल्छस् कि त।
धेरै डर पारेछ अब।
यार तिमीहरू धेरै किचकिच नगर त, बिहा गरे जस्तो गएर बरु बिहा गर्न साँच्चीकै।
मिल्यो भए त गर्थेन सोल्टी, अहिले गर्थेन।
मिल्ने भए पनि बिएसए त गर्थ्यो नि यार म।
के रे
अनि के त यार, घरमा बाउ र दाइले थाहा भयो भने जिउँदै चोकमा ल्याएर जलाउँछ। तँलाई पनि राम्रोसँग थाहा छ सब कुरा।
अब यत्तिकै बित्छ जिन्दगी?
सुन्न, तिमीहरूले आफ्नो लागि केही बोलेनौ भने, केही गरेनौ भने कसले बोल्छ यार तिमीहरूको लागि? आफ्नो खुट्टामा आफै उभिनु सक्नु पऱ्यो नि पहिला।
तँलाई के थाहा छ मेरो बारेमा? घरमा बाउ र दाइले थाहा पायो भने के गराउँछ? बिच चोकमा ल्याएर साला दुइटैलाई मारिदिन्छ। अनि मेरो लागि लाइफ भनेको यो मात्रै हो र?
त्यही त म को नै हो र तेरो लागि?
तँसँग कति कुरा गर्नु एउटै बारेमा जहिले पनि भन् त।
होइन मैले आफैले भनेको, because it's true.
भयो नि त, छोड्दै यो कुराहरू अब।
रिकी, तिमीले आफ्नो लागि आफ्नै खुट्टामा आफै उभिएनौ भने को उभिन्छ तिम्रो लागि? कसले आवाज निकाल्छ तिम्रो लागि? तिमीहरूको लागि कसैले पनि गर्दैन।
त चुप लागेर तँलाई के थाहा छ? चुप लाग्ने भनेलाई।
लोप्साङलाई।
धन्यवाद दिदी। तिमीले के लाग्छ सृजना, मेरो लागि त केही बोल्न सक्दैन भने यो मोटेको पछि लाएर म केही फाइदा होला? Well, whatever, there are plenty of gay fish in the sea.
होइन, त्यस्तो होइन।
त्यही त, बाहिर भेट्नु मिल्दैन कि?
बाहिर भेट्नु मिल्दैन कि मेरो।
कस्तो इरिटेटिङ के।
म तिमीलाई पछि फोन गर्छु है।
म तिमीलाई पछि फोन गर्छु है। बाहिर भेट्नु मिल्दैन, कस्तो इरिटेटिङ।
Srijana, can you help me?
मेरो घर त यही हो।
ए।
आज एकदम रमाइलो भयो।
मलाई पनि रमाइलो।
हामी यसरी भेट्दै गरौँ न।
खै मलाई थाहा छैन कवि।
छोरी भित्र आऊ है।
दर्शन।
दर्शन, सिर्जना, अब हामीले के चाहिँ गर्ने भन त? अनि पढाइ कस्तो छ?
राम्रो चल्दैछ। अस्तिको एक्जाममा म फिफ्थ आएँ।
गुड, धेरै राम्रो। I am very proud of you. मौकाको तिमीले राम्रो सदुपयोग गरिरहेकी छौ।
हजुर, म सक्दो सदुपयोग गर्ने प्रयास गर्दैछु।
राम्रो, धेरै राम्रो। तिमीलाई यस कलेजमा भर्ना गराउनको लागि डिनलाई सम्झाउन कम गाह्रो भएन हामीलाई। हेर सिर्जना, यो संसारमा कुनै पनि कुरा त्यसै पाइँदैन। झन् यो देशमा अह सोच्नै सकिँदैन। त्यसैले मैले तिमीबाट केही विशेष कुरा आश गरेँ। तिमीलाई यो सब सुख सुविधा, यो सबै मौका दिएर हाम्रो घरमा परिवारमा ल्याएर
म पढ्दैछु नि।
मैले तिमीलाई त्यो गाउँबाट यहाँ ल्याएर नयाँ जीवन दिएँ। यस्तो जीवन जसलाई तिमी चिताउन पनि सक्दैनथ्यौ। अनि त्यसको बदलामा तिमीले मलाई यो सब। को हो त्यो मान्छे?
साथी हो, कलेजमा एउटै क्लासमा पढ्छ।
जो भए पनि अबदेखि चाहिँ कुनै केटासँग हिँड्ने। अनि के भइरहेछ तिमी कुरा बुझ्दैनौ? मानिसहरू कुरा काट्न थालिसके। अभिषेकको बिहापछि अलिक चुप भएका थिए। अब उसकै श्रीमती अरू केटाहरूसँग घुम्न थाल्यो भने मान्छेले के भन्लान्?
साथी मात्रै हो।
साथी, दाजु, भाइ, काका, मामा जे होस्, अबदेखि कुनै केटाहरूसँग हिँड्ने होइन। यसरी मलाई छल्दै झुक्क्याउँदै बेइज्जत गर्दै कमसेकम यसरी त नहिँड। हामी सबैले सम्झौता गर्नुपर्दछ र त्यसको लागि म तयार छु। तर अभिषेकमा परिवर्तन ल्याउनको लागि तिमीले पनि त आफ्नो तर्फबाट कोसिस गर्नु पर्यो। It's your duty to make him love you, to make him normal.
परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन, जस्तो छ त्यस्तै रहन्छ।
रहँदैन, यो एउटा बिमारी हो र यो ठिक हुन सक्छ। यो कुरालाई तिमीले कहिले नबिर्सिनु। अनि त्यो मान्छेलाई चाहिँ फेरि भेट्ने हो। That's like a good girl. अनि एउटा कुरा, मैले यो सबै कुरा हाम्रो परिवारको भलाइको लागि गरेको।
के छ?
खासै केही छैन।
हिजो त के अनि कविसँग त पुरा के के गरेर नि त हो। अब फेरि अभोइड गर्दैछौ उसलाई फेरि
मसित अहिले केही उपाय छैन।
किन?
It's complicated.
के म नेपालमा बस्ने एउटा गे हो, मलाई त केही कम्प्लिकेटेड छैन।
म विवाहित छु, यो जे हो त्यही हो। यो केस मबाट एउटा गल्ती भयो।
तिमीलाई सही लागेको थियो भने त्यो गलत हुनै सक्दैन। गलत थियो भने तिमीले गर्दै गर्दैन थियो।
तिमीले कसरी थाहा पायो?
मान्छे खतरा छ है। तिमी हार्ट ब्रेकिङ टाइपको होइन, मलाई थाहा छ। तर if you kiss, you mean it.
Yeah well, फरक पर्दैन।
तेरी किन सबै उस्तै भएको? रिकी तिमी never willing to take a stand.
मैले भने नि त्योभन्दा कम्प्लिकेटेड छ।
फेरि टट्टी जस्तो कुरा नगर न हो। के कम्प्लिकेटेड छैन यदि तिमी कसैलाई माया गर्छौ भने।
उहाँहरूले मलाई गाउँबाट ल्याउनु भयो। उहाँहरूले नल्याउनु भएको भए म अहिले पनि गाउँमा कसैको काम गर्ने भएर सडिरहेको हुन्थेँ। त्यही कुरालाई म उहाँहरूप्रति आभारी छु।
त्यो त थाहा छ नि त हो। एकचोटि कमसेकम कविलाई त सम्झाउ, एकचोटि बुझाउनु पऱ्यो नि त कविलाई।
होइन, म उसलाई फेस गर्न सक्दिनँ। मैले उसलाई बिर्सिनुपर्छ। म अब उसलाई भेट्न सक्दिनँ।
म चाहिँ जान्छु ल अहिले।
मैले केही बुझिरहेको छैन। यत्तिका वर्षपछि तारालाई त हाम्रो बारेमा पहिल्यैदेखि थाहा थियो, त्यति बेला त तिमीले सब थोक मिलाउँथ्यौ। उसले त बुवा आमालाई भनिदिन्छु भनेर धम्की मात्रै दिएको। त्यसो हो भने हामीले सबैले भनिदिएकै राम्रो। म हरेक कुरा लुकाउँदा लुकाउँदा दिक्क भइसकेँ। म 27 वर्षको भइसकेँ, यो सब समयको कुरा हो। ठिक छ, बाई। सरी।
ठिक छ। ताराले फेरि टेन्सन दिइरहेछ। म बुझ्छु उसले किन त्यस्तो गरिरहेछ भनेर।
राज र म उनीहरूले बिहे गर्नुभन्दा पहिला नै सँगै थियो। अचानक उसले बिहे गर्यो। हामी बिच सब थोक सकिएको जस्तो लागिरहेको थियो, तर फेरि एकअर्कालाई भेट्न थाल्यो।
सधैँ गोप्यमा।
तिमी ठिक छौ?
ठिक छु। पढाइको प्रेसर। राज बाइसेक्सुअल हो? राज बाइसेक्सुअल हो?
हो, तर ऊ म प्रति डिभोटेड छ। यसरी हुँ मात्रै नगर न।
केही सङ्केत देखेनौ?
बाइसेक्सुअल हुँदैमा डेडिकेटेड छैन भने मिल्दैन, बुझ्यौ?
थाहा छ, मेरो साथी लोप्साङ पनि बाइसेक्सुअल हो, तर ऊ आफ्नो पार्टनरप्रति एकदम इमान्दार छ। मैले के भन्न खोजेको भने हुन सक्छ राज तिमीले सोचे जति इमान्दार छैन कि।
चुप लाग तिमी। तिमीलाई के थाहा छ? केही महिना अघि त तिमीलाई म घिनलाग्दो लगाएर आउँथ्यो, अहिले आएर खुब सेक्सुअलिटी एक्सपर्ट भएर निस्क्यो होइन?
सुन न, पहिला पहिला राज र तिमी सधैँ सँगै हुन्थ्यौ, जसरी भए नि भेट्ने बहाना बनाउँथ्यौ, त्यो पनि हरेक दिन।
अहिले उसले ताराको कारणले गर्दा टाइम दिन नपाएको
के तारा तिम्रो ढोका ढकढकाइरहेकी छे? के बितेका केही महिनामा उसले तिमीलाई बौलाइनी जस्तो फोन गरिरहेकी छे?
छैन। तर
सोच अभिषेक, हाम्रो भर्खर भर्खर बिहे भएको बेलामा तिमी सधैँ राजलाई भेट्न जान्थ्यौ, कसैको परवाह नगरी जान्थ्यौ। ताराले तिमीलाई हैरान पारेकी थिए। अहिले न तिमीलाई ताराले फोन गरेकी छे, तर ऊ चाहिँ ताराको कारणले समस्या भइरहेको छ भनिरहेछ। केही त गडबड छ अभिषेक।
तिमीलाई के थाहा छ? तिमीलाई हाम्रो सम्बन्धको बारेमा के थाहा छ? We are in love. Bus.
Okay, just know that I'm here for you. Okay? भएको, छाड्दियो सब कुरा। मेरो पनि दिन झोर भयो। पार्टीमा जाने हो।
ल ओके।
सम्झ न यार सोल्टालाई।
जति टेन्सन लिए पनि त्यही त हो नि, केही न केही सल्युसन त निक्लिहाल्छ नि। हेर्नु कतै छ कति।
ए आउँछ नि, अरे आउँछ, ऊ आउँदैछ। ऊ आयो त। ए हजुर केटा हो,
हान्नुपर्छ केटा।
टेन्सन नलिन केटा, इन्जिन स्टार्ट भइसकेको छ कि।
किन टेन्सन?
ए यिनीहरू नि हो,
के छ केटा हो?
तँहरूको?
तिमीहरू मध्ये बोयफ्रेन्ड चाहिँ कुन चाहिँ हो नि?
ए यिनीहरू नि हो।
म हो।
अब चाहिँ मेरो कारणले तिमी आफ्नो जिन्दगी बर्बाद नगर। तिमी त्यो केटालाई चाहन्छौ, उसैसित।
मैले उसलाई भेट्न छाडिसकेका थिएँ।
कहाँ, कुन हस्पिटल? म मेरो बुवा आमालाई राम्ररी चिन्छु, अरू जे पनि गर्न सक्छन्, तर मान्छे पिट्ने काम चाहिँ अह।
दाइ आइसी कता हो? प्लिज भन्नु नि, मेरो साथीको एकदम ठुलो एक्सिडेन्ट भएर ल्याएको छ कि भनिदिनु नि प्लिज, कता हो आइसी?
ठिक छ, यता हो, जानुहोस्।
हस्, thank you. कहाँ छ?
तिनीहरूले मलाई केही गर्नु खोजेको होइन।
यस्तो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन यार। सिरियसली लिन मैले तिनीहरूलाई।
त्यसलाई ठिक भइहाल्छ नि, आफूलाई धेरै दोष नदे।
आफ्नै दाईहरूले धेरै कुट्दाखेरि पनि मलाई पछाडिबाट ताने तिनीहरूले। यसलाई कुट्दा पनि मलाई पछाडि ताने, मैले केही गर्न सकिनँ यार, मैले केही गर्न सकिनँ।
त्यसलाई ठिक भइहाल्छ नि ल।
तेरो हस्बेन्ड
टेक्निकली।
होला कस्तो चुतिया संसारमा बाँचिरहेको छ यार हामीले।
कवि
अहिले ऊ बेहोस छ, तर आत्तिनु पर्ने त्यस्तो केही कुरा छैन। भित्र गएर भेट्दा हुन्छ। आफन्त मात्रै गइदिनुहोस् न है प्लिज। के तपाईँ उहाँको भाइ हो?
भाइ होइन, मेरो बोयफ्रेन्ड हो त्यो। तपाईँलाई कुनै प्रब्लम छ?
छैन।
Thank you.
पर्खनुहोस् त।
ठिक छ, सबै कुरा ठिक छ। अब तिमी घर गएर सुत्दा हुन्छ, तिमी भोलि हाम्रो त्यो टेस्ट छ।
होइन, म यहीँ बस्छु नि।
होइन, तिमी घरै छौ। अब डाक्टरले सबै ठिक भइसक्यो भन्नुभएको छ, सबै ठिक भइहाल्छ नि। हामी यहाँ हुनुको केही कारण छैन। बरु जसले लोप्साङलाई यस्तो गरे हो तिनीहरूलाई गएर ठिक पार्नुपर्ने हो हामीले।
कसले पिटेर?
रिकीको आफ्नै परिवारले।
उनीहरूको मात्र कुरा होइन, दोष हाम्रै हो। न त आफ्नो कुराहरूले राम्रोसँग बुझाउन नै सके, न त छाती पिटेर अगाडि आउन नै सके। सबै कुरा गुम्सायो बस्यो, जिन्दगी साला सत्यानाश। सिर्जनाले त पहिले नै भनेको थिएँ, अहिले आएर बुझ्दैछु म, सब थोक बुझ्दैछु। तिमी यो मान्छेलाई माया गर्छौ,
म अभिषेक के गरिरह?
अर्को ठुलो गल्ती गर्नबाट बच्न खोजेको। तपाईँ मेरो बुढीले माया गर्नुहुन्छ, तिमी चाहन्छौ नि?
मैले के सोध्छु त्यसले केही फरक पर्दैन।
फरक पर्छ।
अहिले आएर बुझ्दैछु म, सब बुझ्दैछु।
अभिषेक के गर्नु खोजेको? अभिषेक तिमी ठिक छौ?
योभन्दा ठिक कहिले हुँदिनँ म।
गाडी एकदम राम्रो छ ब्रो, तिमी नठोकाउ न है।
मलाई यो आगो निभ्नुभन्दा अगाडि नै पुग्नुपर्छ।
यति छिटो आयो तिमीहरू?
म खाना पस्किदिउँ? ए तिमीलाई पनि पस्किदिउँ?
त्यो पछि सोधौँला। तपाईँले खाना खाइसक्नु भयो, मलाई केही भन्नु छ। पहिला उसलाई चिनाउँछु। उसको नाम कवि, सृजनाको बोयफ्रेन्ड र उसले आफ्नो बाँकी जिन्दगी सँगै बिताउन चाहेको मान्छे। उसले अब मसँगै बसेर समय खेर फाल्नु छैन। तपाईँहरूलाई त मलाई देखेर लाज लाग्छ नि, तर तपाईँलाई भनिदिउँ मलाई के कुराले लाज लाग्छ, सुन्न सक्नुहुन्छ? मलाई मेरो पुरै परिवार देखेर लाज लाग्छ। आमाले मेरो समलिङ्गी व्यवहारलाई रोग सम्झिनु भयो, मलाई बुझ्दै नबुझी यो बिहेको नौटङ्की गर्नुभयो। दोष मेरै हो, मैले नि तपाईँलाई राम्रोसँग सम्झाउन सकिनँ। अनि दाइ तपाईँले मेरो बारेमा सब कुरा बुवा आमालाई लगाइदिनु भयो। तपाईँलाई लाग्यो त्यसो गर्दा राम्रै हुन्छ। बुवाले त मेरो अनुहारै हेर्नुभएको छैन। यतिका वर्षसम्म म यहीँ तपाईँको अगाडि भएको कुरा महसुसै गर्नुभएको छैन। यो असल र समझदार केटीलाई मेरो जिन्दगीमा प्रवेश गराइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। घृणा गर्दा गर्दै मलाई यति धेरै बुझ्ने भइसक्यो। चाह्यो भने मान्छेले आफू र आफ्नो व्यवहार बदल्न सक्छ र अरूलाई बुझ्न पनि सक्छ भनेर उसैले विश्वास दिलाएकी हो। मलाई थाहा छ हामी यस्तो समाजमा बस्छौँ जहाँ हामी जस्तो मान्छेलाई निच मानिन्छ, तर कमसेकम मेरो परिवारले मलाई त्यस्तो नगरिदियोस् भन्ने चाहन्छु। मलाई अब यो सब कुरामा अल्झिनु छैन, त्यसैले म तपाईँहरू सबैले क्षमा गर्छु। आमा, मैले तपाईँलाई खुब मिस गरेँ। यति कुराको लागि यति वर्ष कुर्नु, मैले तपाईँले पनि मिस गरेँ बुवा। तपाईँले यसको महसुस नहुन सक्छ र अबको केही दिनसम्म पनि नहोला, तर म तपाईँलाई त्यति जेलसम्म माया गर्छु जबसम्म तपाईँले मलाई माया गर्नुहुन्न। मलाई एउटा छोरा अनि मायालु मान्छे नसोच्नु जेलसम्म म तपाईँले माया गर्छु। एकचोटि मेरो आँखामा हेरिदिनुहोस्।
छ, विचारलाई कर्म बनाउनु छ। म भित्र प्रकाश छ भने प्रकाशलाई अँध्यारोमा छर्नु छ। कालोले सेतोलाई धमी ल्याउँछ, सेतोले कालोलाई सँगल्याइदिन्छ। कालो र सेतोको सम्मिश्रणले झैँ विचारले विचारमा बदलाव ल्याउँछ। म भित्र रिस छ, रिसाउँछु रिसाउने क्षमता छ।